མེ་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་སེམས་རབ་ཏུ་གནས་པར་འགྱུར། ང་རྒྱལ་ཚུལ་གྱིས་པཎ་ཆེན་བི་མ་ལ། སླར་ཡང་སྲིད་པ་བཟུང་བའི་ཚུལ་བསྟན་ཅིང་། སྙིང་པོ་བསྟན་པ་སྤེལ་ལ་ཟླ་འགྲོ་བ། པདྨ་ནོར་བུའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་གསན་པར་འདོད་པ་དག་དག་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་གྱི། གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། हो, लसो टासिदेले सबैजनालाई।
टासिदेले।
हो, लसो लसो। अनि फेरि पनि पुनः तपाईँहरूलाई सम्बोटा अनलाइन क्लासमा स्वागत छ। लसो टासिदेले टासिदेले। अनि अहिले चाहिँ अब हामी कहाँ पुगिरहेका छौँ त भन्दाखेरि मन्त्र जपमा पुगिरहेका छौँ है। मन्त्र जपमा पुगिरहेका छौँ। अनि हिजो अस्ति भर्खर मैले तपाईँहरूले तथागत बुद्धको मन्त्र जप गर्ने तरिका त्यो ज्योर्लोग् र अर्थसहित सुनाएको थिएँ। र तपाईँहरूले अब यो मैले हजुर।
कति नम्बर पेजमा होला गुरु? कति नम्बर पेजमा होला यो?
हो, 32 नम्बरमा हेर्नु त, 32 नम्बरको अलिक तलतिर, पेज नम्बर 32 है, 32, पेज नम्बर 32 मा।
हजुर।
अब अनि तपाईँहरूलाई चाहिँ अब यो मैले जब यहाँ एउटा एउटा पढेर तपाईँहरूले व्याख्या गर्छु नि, तपाईँहरूले सुन्नुहुन्छ होइन, हो त्योबाट नि तपाईँहरूले चाहिँ लुङ प्राप्त हुन्छ। ठिलुङ भन्छ यसलाई, ठिलुङ व्याख्या र लुङसहित तपाईँहरूलाई प्राप्त हुन्छ। अनि यो सुनेपछि तपाईँहरूले त्यो जप गर्न मिल्यो है। हो, त्यो कुरा चाहिँ मनमा राख्नु होला। अब हिजो चाहिँ हामी अस्ति चाहिँ मैले तथागत बुद्धको मन्त्र जप गर्ने तरिका सुनाएको थिएँ र आज चाहिँ हामी वज्रसत्वको है, यहाँ दोर्जे सेम्बे सुङाक भनेछ नि त, र द त दा ना रो दु, र ज त जा डेङबो चे, दोर्जे सा डेङबो सेम मा सा सेम दाउ पाहा गिगु हि सेम्पे गाउ सा शब्जु सुङ ङा सा सुङ सा ङा दा ङा गा सा ङाक ना गिगु नि दोर्जे सेम्बे सुङाक नि भनेको छ है। अब वज्रसत्व चाहिँ एकदम अब विशेष गरेर हाम्रो पाप शोधनको लागि है, पाप शोधनको लागि, क्षमा याचनाको लागि चाहिँ अनि अब हामीले अनिवार्य वज्रसत्वको साधना गर्नै पर्छ है। अब हामीले ङोन्डो साधना गर्दाखेरि पनि अनि वज्रसत्वको साधना गर्छ नि त त्यो बिचमा। किन भन्दा पापहरू अब हुन त अन्य पुण्यहरूले पनि पाप त शुद्ध गर्छ, तर पापलाई चाहिँ पूर्ण रूपले होइन, त्यो मध्ये पनि विशेष गरेर हाम्रो शील विपरीत भएको पापहरूले चाहिँ हो तिनीहरू शुद्ध गर्नको लागि, शील विपरीत भएको पापहरूलाई शुद्ध गर्नको लागि चाहिँ अनिवार्य अनि वज्रसत्वको चाहिँ जप साधना गर्नुपर्ने हुन्छ है। अनि त्यही कारण वज्रसत्वको जप चाहिँ एकदम महत्त्वपूर्ण हो। तपाईँहरूले अब दिनको चाहिँ 21 पटक मात्रै जप्न सके पनि के हुन्छ, तुङवा छिङ्गी लबा भन्छ, पापलाई चाहिँ फैलिन नदिने जस्तो हुन्छ रे। 21 पटक मात्रै जप्यो भने, 108 पटक जप्न सक्यो भने दिनको अनि सबै पापहरू शुद्ध भएर जानेछ भनेर अनि वज्रसत्वको अब शास्त्रतिर त्यसरी व्याख्या गरेको छ है। त्यही कारण तपाईँ हामी सबैको लागि यो एकदम महत्त्वपूर्ण हो। अर्को हिसाबले चाहिँ वज्रसत्व देवगणमा चाहिँ सम्पूर्ण मण्डलाको देवगणहरू चाहिँ समावेश हुन्छ अरे है। अब हामीले वाङहरू टन्नै थापेको हुन्छ नि, अब जहाँ वाङ छ भने चाहिँ हामी तुरुन्तै दौडेर पुग्छौँ, वाङहरू थाप्छ। अनि एउटा एउटा वाङ थाप्दाखेरि एउटा एउटा देवगणको चाहिँ हामीले वाङ पाएको हुन्छ है। अनि एउटा एउटा देवगणको साधना गर्नुपर्ने हुन्छ, एउटा एउटा देवगणको चाहिँ शील पालना गर्नुपर्ने हुन्छ। त्यही कारण असङ्ख्य शीलहरू हुन्छ, हामीले त्यसलाई गणन गरेर गर्न सकिँदैन। असङ्ख्य देवगणहरू हुन्छ, हामीले उहाँहरूको भावना गरेर गर्न सकिँदैन होइन। हो, त्यसको लागि चाहिँ अनि वज्रसत्व दोर्जे सेम्पा भन्छ नि हामीलाई, वज्रसत्वलाई मात्रै पुकारे, वज्रसत्वको मन्त्र मात्रै जपे पनि सम्पूर्ण मण्डलाको चाहिँ देवगणहरूको मन्त्र जपेको हुन्छ कि। त्यही कारण यो वज्रसत्वको जप साधना चाहिँ एकदम महत्त्वपूर्ण हो तपाईँ हामी सबैको लागि। र यो जप गर्नु अगाडि तपाईँहरूलाई अवगत नै छ है, अस्ति नै भनिसकेँ। सुरुमा जुन जप साधना गर्दाखेरि पनि अगाडि शरण गमन र बोधिचित्तको पाठ गर्नुपर्छ है। शरण गमन र बोधिचित्तको पाठ गर्नुपर्छ। त्यसपछि अब यो स्तुति भन्छ नि, अब स्तुति, वज्रसत्वको स्तुति पाठ गर्ने र आफ्ना अगाडिको आकाशमा वज्रसत्व दोर्जे सेम्पा देवगणलाई अनुस्मृति भावना आलम्बन गर्ने, अनि त्यसपछि उहाँको मन्त्र जप्ने। यो छोटो मन्त्र हो यो। अनि अन्तिममा ङवा गर्ने हो। त्यो चाहिँ सम्पूर्ण साधनामा चाहिँ अनिवार्य चाहिन्छ यो। यो चाहिँ अनि सम्पूर्ण साधनामा अनिवार्य चाहिन्छ। हो, अब दोर्जे सेम्पाको साधना गर्दाखेरि सुरुमा यहाँ भनेको छ मागिगु मी रताता तानारु तोका तोक मि तोक रताता तानारु दो रजत जाडिङबो जे दोर्जे दोर्जे थाप बा सा थाप काया त क्यागिगु कि थाप किस थाप कि याडिङबो ये शाडिङबो से सा से नागिगु नि हेसे निस हेसे नि मितोक दोर्जे थाप कि हेसे निस। दाउ मागिगु मिगा सा मिक माडिङबो मेत्ता मे मिक मे मिक मे शाडिङबो से सा से रबा रब सेरब सेरब या शब्द युम मा युम गाय त ग्यागिगु गि युम गि युम गि युम गि ङा ङा ङाङ दा शब्द दु ङाङ दु ङाङ दु र त त तानारु र त त तानारु तोक गा सा तोक ङाङ दु तोक है। दाउ मागिगु मिका सा मिक माडिङबो मेत्ता मे मिक मे शाडिङबो से सा से रपा रप सेरप या शब्द युम मा युम गाय त ग्यागिगु गि युम गि ङाङ ङा ङाङ दा शब्द दु ङाङ दु र त त त तानारु तोक गा सा तोक ङाङ दु तोक। अनि त्यसपछि था शब्द थुक, अब यो माथि व्याख्या गर्दै आउँ है। मितोक, मितोक भनेको चाहिँ अब यतिखेर प्रज्ञाको व्याख्या गरिरहेको छ है, वज्रसत्वको प्रज्ञाको व्याख्या गरिरहेको छ। मितोक दोर्जे, मितोक भनेको चाहिँ तोक भनेको चाहिँ विकल्प होइन, मितोक भन्दाखेरि अब विकल्पहरू रहित भन्ने कुरा हो, विकल्प रहित अनि वज्र जस्तो उपायको प्रज्ञा चाहिँ भन्ने कुरा है। मितोक भनेको चाहिँ विकल्प रहित, विकल्प भन्नु अब हाम्रो मनमा सोचहरू आउँछ नि, राम्रो सोच नराम्रो सोच होइन, कर्म क्लेशहरूले रसिएको सोचहरू सबै के हो, विकल्प हो। हो, अनि वज्रसत्वको चित्त चाहिँ त्यस्तो हो त भने त्यस्तो होइन अरे, उहाँको प्रज्ञा चाहिँ त्यस्तो होइन अरे। त्यही कारण मितोक विकल्प रहित, दोर्जे भनेको चाहिँ वज्र जस्तो शक्तिशाली, त्यसमा सबै समावेश भएको होइन, प्रतिपक्षलाई चाहिँ प्रतिपक्ष विशेष गरेर कर्म क्लेशलाई चाहिँ पूर्ण रूपले छेदन गर्न सक्ने, यता चाहिँ कुनै कुराले चाहिँ असर गर्न नसक्ने भएको कारणले वज्र जस्तो भनेको उहाँको प्रज्ञा चाहिँ। अनि त्यो प्रज्ञा चाहिँ कस्तो भन्दाखेरि थप कि थप भनेको उपाय हो नि त, उपायको प्रज्ञा चाहिँ भनेको नि थप कि हिसेनेस है। त्यो प्रज्ञाले चाहिँ के बोध गरेको छ त भन्दाखेरि यहाँ मिकमेस सम्पूर्ण धर्महरूको स्वभाव चाहिँ के हो, अनालम्बन। मिकमे मिकपा मेपा भन्छ नि हामीले होइन, सम्पूर्ण धर्महरूको सम्पूर्ण वस्तुहरूको स्वभाव चाहिँ अनालम्बन मिकमे। सेरप प्रज्ञा, सेरप भनेको प्रज्ञा, युमगी भनेको चाहिँ युम भनेको खास माता हो नि त होइन, माताको रूपमा चाहिँ गाङदु माताको स्वभावमा तोक बोध गर्नुभएको रे। सम्पूर्ण वस्तुहरू सम्पूर्ण धर्महरू चाहिँ अनालम्बन प्रज्ञा माताको रूपमा चाहिँ अनि बोध गर्नुभएको हो भन्ने कुराहरू चाहिँ। अब यो प्रज्ञालाई चाहिँ युम भनिन्छ, प्रज्ञालाई आमा भनिन्छ। किन भन्दाखेरि अतीतको सम्पूर्ण बुद्धहरू पनि प्रज्ञाबाट नै प्रकट भएको, प्रज्ञाले जन्माएको हो नि त। र अहिले प्राप्त भइरहेको बुद्ध बोधिसत्वहरू सबै के हो, प्रज्ञाले नै जन्माएको हो। र भविष्यमा आउने जति पनि बुद्ध बोधिसत्वहरू छ उहाँहरू सबै के हो, प्रज्ञाले नै जन्माउनुपर्छ। हो, त्यो शून्यता बोध गर्ने प्रज्ञा भन्छ नि हामीले होइन, प्रज्ञा पारमिता भन्छ नि। हो, त्यसलाई चाहिँ कहिले कहिले आमा भनेर हाम्रो शास्त्रहरूमा युम भनेर पुकारेको हुन्छ नि त। किन हामीले अब बुमहरू बुद्धको वचन 16वटा ठेली छ नि बुम, त्यसलाई पनि युम भन्छ नि त। किन युम भनेको भने त्यहाँ देखाएको विषयहरू सबै प्रज्ञा पारमिताको बारेमा हो नि त।
हैन। त्यो प्रज्ञा पारमिताले चाहिँ सम्पूर्ण बुद्धहरू जन्माउने भएको कारणले, त्यो बोध गरेर नै बुद्ध बोधिसत्व हुने भएको कारणले चाहिँ अनि युम भन्ने कारण त्यो हो नि त। त्यही कारण वज्रसत्वको चित्त पनि कस्तो भन्दाखेरि अनि मिगमे सेरब युमगी गाङदु तोक भन्नुभएको छ है। मितोक उहाँको चित्तको स्वभाव चाहिँ कस्तो भन्दाखेरि विकल्प रहित वज्र जस्तो शक्तिशाली उपायको प्रज्ञा चाहिँ अनि के हो त भने मिगमे सेरब युमगी गाङदु तोक, त्यही प्रज्ञालाई चाहिँ के को रूपमा चाहिँ बोध गर्नुभयो भन्दाखेरि अनालम्बन हैन, अनालम्बन प्रज्ञा अनि माताको रूपमा चाहिँ अनि बोध गर्नुभयो रे है। मिगमे सेरब युमगी गाङदु तोक। उहाँ दोर्जे सेम्पा पनि बुद्ध हुनुको लागि चाहिँ के गर्नु पर्यो, यही कुराको यो बोध गर्नु पर्यो नि त उहाँले पनि। हो, उहाँले पनि त्यसरी बोध गरेर चाहिँ अनि दोर्जे सेम्पा हुनुभएको भन्ने कुरा रहेछ नि त। अब त्यसरी प्रज्ञाको बोध गर्ने, बोधिसत्वको भूमि प्राप्त गर्ने त्यति मात्रले सीमित हुन्छ भन्दाखेरि सीमित हुँदैन भन्ने कुरा हो फेरि है। अनि के भन्छ फेरि तेस्रो हरफमा यहाँ यो तेस्रो हरफको स्तुतिमा के भनेको छ, थाशब्जु थुक गा सा थुक रजत जाडेङ बोजे हागिगु हिस थुकजे हिस थुकजे हिस बायत जा जाडेङ बोजे बारत डा डाका डाक जे डाक थुकजे जे डाक साना ताना छानारो छोक गा सा छोक ना छोक ना छोक ना छोक चागिगु चिर रा चिर याङ आ याङ चिर याङ चिर याङ सत त त तानारो तोन ना तोन चिर याङ तोन्स थुकजे जे डाक ना छोक चिर याङ तेन्स। थुकजे भनेको करुणा, जेडाक करुणाको बलले चाहिँ छेटाक भनेको अब विभिन्न विभिन्न भन्ने कुरा हो नि त। छेटाक भनेको चाहिँ अनेक अनेक रूप हैन हो, करुणाकै स्वरूप, करुणाको अनेक अङ्ग भन्ने कुरा हो छेटाक। करुणाको अङ्गको रूपमा के के उहाँ चाहिँ नाचोक भनेको विभिन्न रूपहरू चाहिँ चिर्याङ भनेको जस्तो रूपहरू पनि प्राणी हितको लागि, प्राणी उद्धारको लागि चाहिँ उहाँले निर्माण कायाको रूपहरू दर्शाउनु भयो भन्ने कुराहरू चाहिँ। अब दोर्जे सेम्पा भन्दा हामीले वज्र सत्व एउटा मात्रै होइन नि, प्राणी कल्याण हितको लागि उहाँले धेरै निर्माण कायाहरू उहाँले प्रकट गर्नुहुन्छ है। त्यो भनेको यसको अब सारांश चाहिँ, यसको अब संक्षिप्त, यसको के भन्छ, यसको भाव अर्थ भन्छ नि, भाव अर्थ त्यो भनेको थुक्जे जेटा उहाँको करुणा, चित्तको करुणाको प्रभावले चाहिँ अनि विभिन्न रूपहरू देखाउनुहुन्छ अरे दोर्जे सेम्पाले। जस्तै अब अहिले सिटो दम्बा रिग्या भन्छ नि, 100वटा देवगणहरू छ नि सिटोको, उहाँहरू सबै पनि के हो, दोर्जे सेम्पाको रूप हो नि त होइन, दोर्जे सेम्पाको स्वरूप हो। त्यही कारण थुक्जे जेडाक नाछोक चिर्याङ तेन, यो चाहिँ दोर्जे सेम्पालाई चाहिँ स्तुति गरिरहेको छ है, दोर्जे सेम्पालाई। अनि र the the दाना र दो रज the जाडङ बोजे दोर्जे सा डेङबो सेम मा सा सेम धाउ पा पा सेम्पा सेम्पा खया द क्या ख्या डेङबो खे दा खे लास खे ला खे ला फाया द छाक गा छाक हाउ छल्ला चल लाना र लोस दोर्जे सेम्पा छेला छाक्सेलो भन्नुभयो। अब तपाईँहरूले दोर्जे सेम्पा तपाईँहरू प्राय अवगत नै होला, तर म तपाईँहरू कोही कोही अब थाहा नभएको कोही छ भने दोर्जे सेम्पाको रूप म अहिले तपाईँहरूलाई देखाउँछु। दोर्जे सेम्पा भन्ने भगवान् कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु है। वज्र सत्व भन्छ है संस्कृत।
गुरु पनि म्युटमा जानुभयो, गुरुको म्युट भयो।
हो, गुरु चाहिँ म्युटमा गएछ ल है। तपाईँहरूले दोर्जे सेम्पाको यहाँ फोटो देखाउँदैछु कि म। अब यो मन्त्र जप्दाखेरि दोर्जे सेम्पाको भावना गर्नु पऱ्यो नि त। अब यसको वज्र सत्वको भावना गरेर मन्त्र जप्ने विधिहरू अब आफ्नो आफ्नो सम्प्रदायहरू काग्युको, निङमाको, साक्य गेलुहरूको आफ्नो आफ्नो भावनाहरू हुन्छ है, आफ्नो आफ्नो भिजुअलाइज गर्ने तरिकाहरू हो। यहाँ तपाईँहरूले दोर्जे सेम्बा यहाँ देख्न सकिन्छ। अब कुनै कुनै ठाउँमा चाहिँ दोर्जे सेम्बा माता पिता पनि हुन्छ है। दोर्जे सेम्बा याबयुम भन्छ नि त। हो, यहाँ छ दोर्जे सेम्बा। हो, यहाँ यसरी चित्तको सिधा वज्र धारण गरेको छ नि त यहाँ, होइन? उहाँ चाहिँ दोर्जे सेम्बा हो। अब हामीले आफ्नो पाप शोधनको लागि चाहिँ अनि सबभन्दा उत्तम साधना चाहिँ अनि दोर्जे सेम्बाको साधना गर्नुपर्छ। दिनदिनै गर्न सक्यो भने एकदम राम्रो। दिनदिनै गर्न सक्यो भने दिनदिनैको पापहरू पखाल्यो नि त। हो, दोर्जे सेम्बा। अनि यसरी भावना गर्नुपर्छ। अब यसको विधिहरू शून्य ठाउँबाट चाहिँ अब श्री अक्षर धारण, यो कमलको फुल धारण भएको, कमलको फुल प्रकट भएको, कमलको फुलको माथि श्री अक्षर, त्यो श्री अक्षर चाहिँ परिणत भएर दोर्जे सेम्बा भएको होइन। अनि त्यसको मुनि आफू यसरी बसेको। अब यहाँ चाहिँ भावना गर्ने तरिका, यहाँ यसरी पनि भावना गर्न सकिन्छ सिम्पल रूपमा है। म तपाईँहरूले हुन त भावना गर्ने तरिकाहरूको भिडियोहरू पठाइदिन्छु, यसरी भावना गरिन्छ, युट्युबतिर पनि पाइन्छ यसरी भावना गर्ने तरिकाहरू। हो, यसरी भावना गरिन्छ। कहाँ गयो फोटो? हो, यसरी है। अब अघि त्यो श्री अक्षर कमलको फुलमाथि भएको चाहिँ के हो? दोर्जे सेम्बामा परिणत भयो। अनि दोर्जे सेम्बाको चित्तको बिचमा हुँ अक्षर, त्यसको वरिपरि बाहिरबाट चाहिँ ओम बज्र सत्व हुँ, छोटो वज्रसत्वको मन्त्र। अनि त्यस बाहिर ओम बज्र सत्व समाया मनु पलाय बज्र सत्व तेन पातिजन दुरु मे भ सुदुज्ञ मे भ सुविज्ञ मे भ अनुरोध मे भ सर्वसिद्धि मे प्राय सब काम सुदम जितम श्रीयम कुरु हुम हा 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 हो भगवान सबद्ध वज्र ममी मन्त्र वज्र ब मा समाया सातो। यो वज्र सत्वको लामो मन्त्र है। लामो मन्त्र चाहिँ यसरी वज्र सत्वको चित्तबाट घुमेकोले चाहिँ अनि अमृतहरू वर्षा भएर दोर्जे सेम्बाको जिउ पुरा अमृतले भरेको। त्यहाँबाट उहाँको अमृत भरेपछि उहाँको यो खुट्टा पाउको चाहिँ बुढी औँलाबाट चाहिँ अनि अमृत झरेर हाम्रो यो शिरको यो ब्रह्माण्डद्वार यो प्वालबाट चाहिँ तल गएर हाम्रो शरीर सबै अमृतले भरेको। अनि हाम्रो शरीरबाट चाहिँ अनि फोहोरहरू हुन्छ नि, दुखु दा सोल्खु भन्छ है, एकदम के भन्छ, धुवाको चाहिँ मैलो हुन्छ नि, धुवै धुवा भएको ठाउँमा हामीले पानीले पखाल्दाखेरि त्यो मैलो कसरी निस्किन्छ हो त्यस्तो, र कोइलाको झोल जस्तै गरेर हाम्रो शरीरबाट चाहिँ निस्केर चाहिँ अनि तल सारिम्बा गुई होक भन्छ नि, 9 तला जमिन मुनि चाहिँ गयो र म चाहिँ आफ्नो पाप र कर्म क्लेश दोषहरूबाट शुद्ध भएँ भन्ने खालको त्यसरी भावना गरेर चाहिँ अनि दोर्जे सेम्बाको मन्त्र जप्ने वज्रसत्व हो। त्यस्तो भावना गर्ने विधिहरू धेरै छ है। त्यो म तपाईँहरूलाई पछि व्याख्या गर्छु। हो, अब तपाईँहरूले दोर्जे सेम्बा थाहा पाउनुभयो नि। दोर्जे सेम्बा उहाँ हो। अनि उहाँको मन्त्र चाहिँ अब छोटो मन्त्र है, दोर्जे रद दाना रद्दो रजत जाटेङ बोचे दोर्जे साटेङ बो सेम मा सा सेम दाउ पा हा पा सेम बा खाया दा ख्या ख्या टेङ बो खे दा खे ला खे ला फाया दा छाक गा छाक हाउ छ ला छ ला न लोस दोर्जे सेम्बा खे ला छाक छ लोस। अनि अघि मैले भनेको जस्तो आफ्नो अगाडिको आकाशमा अनि दोर्जे सेम्बालाई सम्झिने है। अब सिम्पल हिसाबमा साधना गर्दाखेरि चाहिँ आफ्नो अगाडिको आकाशमा उहाँलाई दोर्जे सेम्बालाई सम्झिने एक क्षणमै, त्यसलाई चाहिँ केची टोङ्के भन्छ है। एक क्षणमै सम्झिनेलाई केची टोङ्के भन्छ। अनि उहाँको शरीरबाट चाहिँ अनि अमृतहरू बगेर अनि सेल्बुम सोही गाउँ तर त्यो सिसाको खाली भाँडा चाहिँ दहीले भरेको जस्तै अनि हाम्रो शरीरमा पनि उहाँको शरीरबाट आएको अमृतले भरेर आफ्नो नराम्रो कर्म क्लेशहरू, पाप दशा ग्रहहरू, रोग बिमारहरू सबै आफ्नो शरीरबाट चाहिँ अब किरा हुन्छ नि, एकदम फोहोर फोहोर किरा टाइपको चाहिँ अनि निस्केर गएर तर 9 तला जमिन मुनि गएर चाहिँ अनि यमराजको मुखमा खायो।
भन्ने खालको होइन, अथवा आफ्नो शरीरबाट चाहिँ निस्केर गयो आफू चाहिँ अनि सफा के भन्छ, सफा सिसा जस्तै एकदम शुद्ध भयो भन्ने भावना गरेर अनि त्यसरी सिम्पल दोर्जे सेम्पाको चाहिँ मन्त्र जप्न सकिन्छ है। हो यसरी। अनि त्यसपछि उहाँको छोटो मन्त्र आनारो ओम मा ओम, यो चन्द्रबिन्दु लेखेको छ ओमको माथि, यो चन्द्रबिन्दु मिस्टेक हो। आनारो ओम मा ओम मात्रै भयो भने चाहिँ ओम ब ज र त जा वज्र वज्र सा तावासुर सातो है, तावासुरको सातो हा त हा स्यापछि चन्द्रबिन्दु हुँ ओम वज्र सातो हुँ। अब यो मन्त्र चाहिँ जति सकिन्छ तपाईँहरूले 100 पटक 1000 पटक आफ्नो समय अनुकूल मिलाएर चाहिँ अनि जप गर्न सकिन्छ। अब लामो मन्त्र भए चाहिँ अनि अघि मैले व्याख्या गरेको छु, ओम व्यञ्जन साधु समाय मानु पलाय व्यञ्जन साधु तेनो पातिष्ठान त्रिटो मे भव शुभ कय मे भव शुभ कय मे भव अनुरोध मे भव सर्वसिद्धि मे प्रायत सर्वकाम सुजमे चिदम श्री यम गुरु होम हा होम भगवान सर्व तथा गत वज्र ममी मुञ्च वज्र मा समाय सातो आ भन्ने त्यो चाहिँ लामो मन्त्र हो। छोटो मन्त्र चाहिँ ओम व्यञ्जन सातो हुँ भनेर जप्दा हुन्छ है। हो, अब तपाईँहरूलाई फेरि म ज्योर्लोग् नगरेर एकचोटि पढिदिन्छु, एक दुईचोटि तपाईँहरूलाई सजिलो हुन्छ सिक्नको लागि। मितोक दोर्जे थपकी एसेनी मिकमे शेरब युमगी ङाङदु तोक थुक्जे जेडक नाछोक चिरयाङ तेन दोर्जे सेम्पा केला छाक्छल्लो। ओम बज्र सातो हुँ। मितोक दोर्जे थपकी येशे नि मिकमे शेरब युमगी ङाङदु तोक थुक्जे जेडक नाछोक चिरयाङ तेन दोर्जे सेम्पा केला छाक्छल्लो। ओम बज्र सातो हुँ। अब जान्नेहरूले यतिखेर चाहिँ अनि लामो मन्त्र जपेर लामो मन्त्र 100 पटक, अब समय छ भने 108 पटक, समय छैन भने लामो मन्त्र जप्नु धेरै टाइम लाग्छ है। 108 पटक जप्नुको लागि लगभग आधी घन्टा चाहिन्छ। अनि आफूसँग लामो मन्त्र आउँदैन भने चाहिँ अब यो ओम बज्र सातो यो छोटो मन्त्र जप्दा पनि हुन्छ। अब जान्नेहरूले चाहिँ अनि लामो मन्त्र चाहिँ अनि 21 पटक अथवा 7 पटक जति जपेर त्यसपछि यो छोटो मन्त्र जप्ने पनि छ है। ओम बज्र सातो हुँ है। अब बज्र सत्वको अब जप साधना जप भावना विधिहरू चाहिँ अनि अब काग्युको परम्परा गुरुहरूको आफ्नै होइन, निङमाको आफ्नै, निङमाभित्र पनि अब निङथिक साधना गर्नेहरूले भावना गर्ने तरिका अर्कै, अब नाम्चे पायुलुको साधना गर्नेहरूले भावना गर्ने तरिका अलिअलि फरक छ। तर सबैको निचोड चाहिँ के हो त भन्दाखेरि, सबैको उद्देश्य के हो भन्दाखेरि अनि आफ्नो पाप, आफ्नो कर्म क्लेश पाप शुद्ध गर्नुको लागि चाहिँ साधना गर्ने हो है। हो बज्रसत्व। अब तपाईँहरूले बज्रसत्वको लामो मन्त्र पनि सिक्नुपर्छ होला है। अब त्यो भयो छोटो मन्त्र। अब लामो मन्त्र चाहिँ
लामो मन्त्र चाहिँ 49 मा रहेछ।
49 मा छ हाम्रो किताबमा?
छ, यहीँ छ।
ए हो, तपाईँहरू लामो मन्त्र पनि यसो प्र्याक्टिस गर्नुपर्छ है। लास्टमा छ होला।
हो, यहाँ छ है। यहाँ दोर्जे पनि यहाँ देखाएको छ नि त। लामो मन्त्र यहाँ छ है। अब यो यस्तै अब ज्योर्लोग पढ्दाखेरि अलिकति अप्ठ्यारो नै हुन्छ है, यो मन्त्र हो नि त। म तपाईँहरूलाई पढेर सुनाइदिन्छु है। ཨ་ན་རོ་ཨོ་མ་ཨོམ། བ་ཛ་ར་བཏགས་བཛྲ། བཛྲ། ས་ཏ་བ་ཟུར་ཏོ། ས་ཏོ། ས་ཏོ། ས་མ་ཡ། ས་མ་ཡ། མ་ན་ཞབས་ཀྱུ་ནུ། པ་ཧ་བཏགས་པ། ལ་ཡ། མ་ནུ་པ་ལ་ཡ། བ་ཛ་ར་བཏགས་ཛ། བཛྲ། ས་ཏ་བ་ཟུར། ས་ཏོ། ས་ཏོ། ཏ་བ་ཟུར་ཏ། ཏ་འགྲེང་བུ་ཏེ། ན་ན་རོ་ནོ། ཏེ་ནོ། ཏེ་ནོ། པ་ཏ་གི་གུ་ཏི། ཞ་ལོག་ཁ། ཐ་ལོག་ཁྲ། प्रतिष्ठा, वज्र सत्य प्रतिष्ठा हुनुपर्ने, प्रा हुनुपर्ने। यो पा राता हो नि त, यहाँ मिस्टेक भएछ। पा राता है, पामा राता लाउनुपर्छ। प्रतिष्ठा, प्रतिष्ठा भन्छ नि त। अब संस्कृतको हिसाबले पढ्यो भने प्रतिष्ठा भन्नु पर्नु पर्यो। द र द ड, डा गि गु डि, अनि के हो? दा लोक ढा, डा हा त डा, डा न र डो, दृढो, दृढो, मा ड्रेङ्बो मे, बा हा त बा वा, मेबा वास, दृढो मेबा वास। अनि त्यसपछि सा ཞབས་ཀྱུ་སུ, ता ན་རོ་ཏོ, सुतो, श ལོག་ཁ, या ན་རོ་ཡོ, सुतो खायो है, सुतो खायो भन्नु पर्नुपर्छ है। सुतो खायो। མ་འགྲེང་བུ་མེ, བ་ཧ་བཏགས་བ་ཝ, མེ་བ་ཝ། सुतो खायो मेबा वास। अनि त्यसपछि सा ཞབས་ཀྱུ་སུ, ས་ཞབས་ཀྱུ་སུ, པ་ན་རོ་པོ, ཞ་ལོག་ཁ, ཡ་ན་རོ་ཡོ, सुपो खायो है, सुपो खायो। सुपो खायो होस्। མ་འགྲེང་བུ་མེ, བ་ཧ་བཏགས་བ་ཝ, མེ་བ་ཝ། सुपो खायो मेबा वास। अनि आ ना ཞབས་ཀྱུ་ནུ, ཨ་ནུ, ར་ཀ་རཀ, ཏ་ན་རོ་ཏོ, ཨ་ནུ་རཀ་ཏོ है, ཨ་ནུ་རཀ་ཏོ। མ་འགྲེང་བུ་མེ, བ་ཧ་བཏགས་བ་ཝ, མེ་བ་ཝ། ཨ་ནུ་རཀ་ཏོ་མེ་བ་ཝ། ས་ར་སར་བ་སརྦ། སརྦ། ས་གི་གུ་སི་ད་སིད། ད་ཧ་བཏགས་དྷ་གི་གུ་དྷི། སིདྡྷི། ས་གི་གུ་སི་ད་སི། ད་ཧ་བཏགས་དྷ་གི་གུ་དྷི། སིདྡྷི། མ་འགྲེང་བུ་མེ་མ་མེམ། है, མ་འགྲེང་བུ་མེ་མ་མེམ། པ་ར་བཏགས་པྲ་ཡ་ཙ། པྲ་ཡ། པྲ་ཡ་ཙ། པྲ་ཡ་ཙ་ཚ། པྲ་ཡ་ཙ། पढ्दाखेरि प्रयच्छ। स र सर्व, सर्व, क र कर्म, कर्म, स ཞབས་ཀྱུ་སུ་ཙ, མ་འགྲེང་བུ་མེ། सर्व कर्म सुचा मे, सर्व कर्म सुचा मे। च གི་གུ་ཙི, चित्त, च གི་གུ་ཙི་ད, चित्तमा, चित्तम, चित्तम। अनि श र द श, श གི་གུ་ཤི, श्री, य म यम, श्रीयम। यो གི་གུ हुनुपर्ने, फेरि यहाँ འགྲེང་བུ लेख्दैछ। चित्तम, सर्वकर्म सुच मे चित्तम श्रीयम है, श्रीयम। यो གི་གུ बनाउने तपाईँहरूको त्यसमा यो འགྲེང་བུ भएको छ है, གི་གུ बनाउने। श्रीयम, य म यम, श्रीयम, चित्त श्रीयम। अनि क ཞབས་ཀྱུ་ཀུ, र ཞབས་ཀྱུ་རུ, कुरु, ह द ह, ह ཞབས་ཀྱུ་ཧུ, चन्द्रबिन्दु, कुरु हुँ, कुरु हुँ है। कुरु हुँ। अनि हा हा, हा हा हो, हा हा, हा हा हो। अनि ब ह त ब, ग, व ह त व, न, भगवान, भगवान। स र सर्व, सर्व, ता था तथा, ग ता, सर्व तथागत है।
ब ज र त ज वज्र वज्र मा ता मा मा डेङ्बो मे मामे मामे मा ཞབས་ཀྱུ མུ ཉ ཙ मुञ्च यस्तो हुन्छ। यहाँ चाहिँ प्रायः जस्तो ङाको पर्दैन छ मन्त्र उच्चारणमा चाहिँ ङको प्रयोग हुन्छ, नाको प्रयोग हुन्छ। मुञ्च भनेको छ नि यहाँ है। भगवान सर्व तथागत वज्र मामी मुञ्च। अनि ब ज र त जागीको जी वज्री वज्री बाहता बा वा बावा मा हा ता बावा महा सामाया सामाया सा तावा सुर्तो सातो आहता आ सातो आ। यो चाहिँ अनि वज्रसत्वको लामो मन्त्र हो है। तपाईँ यो अब धेरै पटक पढ्नुपर्छ, कण्ठ बनाउनुपर्छ यो मन्त्र चाहिँ। अब म तपाईँहरूलाई सिधा बिस्तारै बिस्तारै 2-3 पटक पढेर सुनाउँछु अनि यो भिडियोमा रेकर्ड हुन्छ। अनि तपाईँहरू भोलि अब यो मन्त्र एकदम इम्पोर्टेन्ट पनि हो। अब यो फेरि भोलि सिधै अर्को क्लासमा लाँदाखेरि तपाईँहरूले यो प्र्याक्टिस गर्न पुग्दैन। अनि भोलि चाहिँ यो प्र्याक्टिस गर्नु होला आफै आफै है। यो मन्त्र वज्रसत्वको मन्त्र चाहिँ एकदम महत्त्वपूर्ण हो। अघि अगाडिको मितोक दोर्जे थप्की सेने मिङमे सेरब युमगी गाङदु तोक थुजे जेटा नाछौ चिरियाङतेन दोर्जे सेम्बा छेला छाक्सलो भनेपछि त्यहाँबाट यो लामो मन्त्र पढ्ने। ओम ओम अनि वज्र सातो सामाया मानु पालाया वज्र सातो तेनो प्रतिष्ठा, प्रतिष्ठा भन्नु तेनो प्रतिष्ठा, प्रतिष्ठा, प्रतिष्ठा यहाँ राता हुनुपर्ने प्रतिष्ठा दृढो मे बावा सुतो खायो मे बावा सुपो खायो मे बावा अनु राक्तो मे बावा सर्व सिद्धि मेम मेम प्रयच्छ है मेम प्रयच्छ सर्व कर्म सूच मे चित्तम है सर्व कर्म सूच मे चित्तम श्रियम यो गिगु हो भने मैले श्रियम कुरु हुँ कुरु हुँ हा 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 हो भगवान सर्व तथागत वज्र मामी मुञ्च है मुञ्च वज्री बाबा महा समाया सातो आस। अब यसको एउटा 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 शब्दको अर्थ चाहिँ मैले पहिल्यै युट्युबमा भिडियो बनाएर हालेको छु, त्यो तपाईँहरूलाई म सेन्ड गर्छु अनि त्यो हेरेर पनि तपाईँलाई थाहा पाउन सकिन्छ यसको अर्थ के हो। फेरि म एकपटक पढ्छु नि तपाईँहरूको लागि। ओम वज्र सातो सामाया मानु पालाया वज्र सातो तेनो पातिष्ठा दृढो मे बावा सुतो खायो मे बावा सुपो खायो मे बावा अनु राक्तो मे बावा सर्व सिद्धि मेम प्रयाच्छ सर्व कर्म सूच मे चित्तम श्रियम कुरु हुँ हा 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 हो भगवान सर्व तथागत वज्र मामी मुञ्च वज्री बाबा महा सामाया सातो आस। फेरि एकपटक। ओम वज्र सातो सामाया मानु पालाया वज्र सातो तेनो पातिष्ठा तेनो प्रतिष्ठा तेनो पातिष्ठा तेनो पातिष्ठा नै हो क्या। ओम वज्र सातो समाया मानु पलाया वज्र सातो तेनो पातिष्ठा तेनो प्रतिष्ठा तेनो पातिष्ठा। अनि दृढो मे बावा सुतो खायो मे बावा सुपो खायो मे बावा अनु राक्तो मे बावा सर्व सिद्धि मेम मेम हे मेम प्रयच्छ सर्व कर्म सुच मे चित्तम श्रीयम कुरु हुँ हा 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 हो भगवन् सर्व तथागत वज्र मामी मुञ्च वज्री बाबा महासमाया सातो आस। यो चाहिँ अनि प्र्याक्टिस गर्नु पऱ्यो है। अनि यहाँ वज्रसत्वको मन्दिरमा ए प्रतिष्ठा नै रहेछ, यो राताक छैन रहेछ है, मै मिस्टेक भएको रहेछ। अघि मैले भनेको थिएँ नि यहाँ प्रतिष्ठा, यो प्रतिष्ठा नै रहेछ है। यो वज्रसत्व तेनो प्रतिष्ठा नै हो, प्रा होइन है। यो ठिक छ। मैले अघि यहाँ राता के के भनिरहेको थिएँ त्यो मेरो गल्ती भएछ, यो ठिकै हो, यस्तै हो। फेरि एकपल्ट है अन्तिममा ओम वज्र सातो सामाया मानुपालाय वज्र सातो तेनो पातिष्ठा दृढो मे बावा सुतो खायो मे बावा सुपो खायो मे बावा अनुरक्तो मे बावा सर्व सिद्धि मेम प्रयच्छ सर्व कर्म सुच मे चित्तम श्रीयम कुरु हुँ हा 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 हो भगवान सर्व तथागत वज्र मामी मुञ्च वज्री बाबा महासमाया सातो आ। ल है, आज यति नै राखौँ होला।
हेला।
हजुर।
त्यो प्रायश्च पढ्ने कि प्रायश्च नै पढ्ने?
अनि पढाइ कुन चाहिँ?
प्रयत्न हो।
यो
प्रयत्न।
प्रायश्च होइन,
ए प्रयत्न।
प्राय त टा पनि हुन्छ नि होइन र?
अब टिबेटन हिसाबले पढ्यो भने टा पढ्नु पर्यो, संस्कृतको हिसाबले पढ्यो भने प्रा पढ्नु पर्यो।
संस्कृतबाट चाहिँ प्र नै गर्ने होइन?
प्रा पढ्दा राम्रो, प्रा पढे हुन्छ। सर्व सिद्धि मेम प्रयत्न प्रयत्न भन्ने पढ्दा हुन्छ।
ल या।
गुरु यो माथि चाहिँ प चाहिँ सिंह चाहिँ प्रतिष्ठा भन्नु नि गुरु।
प्रतिष्ठा, प्रतिष्ठा।
प्रतिष्ठा ठिकै छ, प्रतिष्ठा।
म एकचोटि भन्छु नि हजुरले मिले कि मिलेन भन्नु होला है। म चाहिँ ओम वज्र सतु समाया मनोपलाया वज्र सतु तेनो प्रतिष्ठा दृढो मेपावा सुतो खायो मेबावा सुपो खायो मेबावा अनुरक्तो मेपवा सर्वसिद्धि मेम प्रयच्छ सर्वकर्म सुचा मे चित्तम। श्री भन्ने ठाउँमा चाहिँ श्री के भएछ नि यहाँ श्री चित्तम श्री चित के भयो श्री यम गुरु हुँ हा हा हो भगवान सर्व तथागत वज्र मामे मुञ्च वज्री बावा महासमय सत्तो। यो श्री भन्ने ठाउँमा चाहिँ डेङ्गु भएको रहेछ कि नि गुरु?
त्यसलाई गिगु बनाउनुहोस्।
हो, त्यसलाई गिगु बनाउनु, गिगु।
हजुर। यो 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 पा पा यो चाहिँ अलिकति के भन्छ र झुकिँदो रहेछ। प्रतिष्ठा भन्नुपर्ने रहेछ नि गुरु। कसो भन्नु राम्रो हुन्छ होला?
प्रतिष्ठा भन्ने हुन्छ, प्रतिष्ठा।
प्रतिष्ठा, प्रतिष्ठा नि, प्रतिष्ठा।
प्रतिष्ठा, प्रतिष्ठा।
राम्रो भन्नु, राम्रो हुनु भएन, प्रष्ट हुनु पर्यो, प्रष्ट।
प्रष्ट हुनु पर्यो।
प्रष्ट हुनुलाई हामीले अब त्यही त सिक्ने मान्छेले अलिकति अल्मलिन्छ नि।
होइन होइन, मैले जसरी पढेको छु त्यसरी पढ्नु न। मेरो भिडियो सुन्नु, मैले पढेको शब्दहरू सुन्नु, अनि त्यो अनुसार प्र्याक्टिस
हजुर हजुर, हुन्छ
गुरुले जसरी पढेको छ त्यसरी पढ्ने हो नि त।
हजुर।
गुरु यसको nguवा चाहिँ
अहिले चाहिँ प्र्याक्टिस। हजुर।
nguवा।
उहाँ त अस्ति मैले सिकाएँ नि, गेवा मागेन ढुटुकुलाङ सबैको पछाडि लाग्छ भन्ने सजिलो छोटो मिठो।
अनि गुरु यो पढेपछि अनि यो त्यो फेरि मुवा पनि गर्नुपर्छ।
मुवा त गर्नु पऱ्यो नि, तपाईँले पैसा कमाएर पैसा त्यतिकै छोडेर जाने कि पैसाले सुरक्षित राख्ने त?
त्यही त नि, त्यही त।
अनि अस्ति नैबाट यत्रो सम्झाइरहेको छु, सुरुमा शरण गमन चाहिन्छ, बोधिचित्त चाहिन्छ, अन्तिममा मुवा जुन पूजा गर्दा जुन साधना गर्दाखेरि अन्तिममा मुवा जसरी पनि गर्नुपर्छ भनेर भनिरहेको, त्यो कुरा त मनमा राख्नु पऱ्यो नि त।
हजुर, हामीले के अरे हामी बिर्सिजान्छु कि, अनि फेरि कतिमा त यसमै मुवा हुन्छ भन्नुहुन्छ, फेरि हामी त्यही त अल्मल्यो के अब।
अब मुवा यस्तो हुन्छ है, मुवा चाहिँ प्रत्येकको गर्यो भने चाहिँ गेवा दे न्युर्दो दा अनि एउटा एउटाको जोड्ने छ क्या। अब दोर्जे सेम्बाको गेवा दे न्युर्दो दा दोर्जे सेम्बा डुब्युर्ने ढोवा चिया माले दे सला गोबर सो, त्यहाँबाट जस्तै मान्नेको गऱ्यो भने गेवा दे न्युर्दो दा चेन्डे सेम्बा डुब्युर्ने, त्यो पनि गर्नु मिल्छ प्रत्येकको।
हजुर।
तर यसमा चाहिँ प्रत्येकको नगरेर किन भन्दा धेरै मन्त्रहरू भएको कारणले एकमुष्ट गरेको छ कि यहाँ तपाईँहरूलाई मन्त्रहरूको मुनि देख्छ, एकमुष्ट गर्यो भने चाहिँ सबै मन्त्रहरू जपिसकेर अन्तिममा अनि गेवा दे न्युर्दो दा सेचे गेवा डुब्युर्ने भन्नुपर्छ कि। यहाँ राखेको हो, यहाँ छ नि, यहाँ ए यहाँ होइन, यो त एउटा मात्रै राख्दैछ।
हजुर, खोइ।
एकछिन ल, म तपाईँहरूलाई यहाँ लेखेर त्यो गरिदिन्छु नि। एउटा एउटाको गऱ्यो भने चाहिँ अब गुरु रिम्पोछे गर्ने अब ओर्ग्यान लामा डुब्युर्ने भनेर एउटा एउटाको गर्नुपर्छ कि गऱ्यो भने चाहिँ। अनि गेवा दे न्युर्दो त सेचे गेवा डुब्युर्ने भनेको चाहिँ सबैको हुन्छ, सबैको चाहिँ एकमुष्ट गर्ने चाहिँ अनि सेचे गेवा डुब्युर्ने भन्ने छ कि। एकछिन ल।
हजुर।
यो आधा र चाहिँ दुईटा अक्षरको माथि रागो आयो भने आधा र उच्चारण हुन्छ हो गुरु?
हजुर।
यो दोर्जे छ नि, जस्तो दोर्जे सेम्पा पढ्दाखेरि दोर्जे छ नि गुरु, अनि आधा र चाहिँ दुईटा अक्षरको माथि रागो आयो भने आधा र उच्चारण हुने हो।
यो चाहिँ मन्त्र उच्चारणमा मात्रै हो, मन्त्र उच्चारणको बेला मात्रै, अरू बेला होइन। टिप्टिन पढ्दाखेरि चाहिँ फेरि टिप्टिन पढ्ने बेलामा पनि अब प्राय मन्त्र उच्चारणमा चाहिँ आधा रको उच्चारण हुन्छ। टिप्टिन पनि त्यही हो नि, दोर्जे त दोर्जे नै हो नि, आधा र नै उच्चारण हुन्छ। यस्तो हुन्छ हेर्नु है, गेवा दि न्युर्दु ताक होइन।
गुरु।
अनि त्यसपछि अब जस्तै बज्र सत्वको चाहिँ के हो, बज्र सत्वको चाहिँ दोर्जे प्रत्येकको जोड्ने छ क्या, त्यो एउटा नाम मात्रै फेर्ने हो त्यहाँ। दोर्जे सेम्पा यहाँ लेख्ने विषय छ डुबग्युर्ने होइन, डुबग्युर्ने यसरी गेवा दि न्युर्दु दा दोर्जे सेम्पा डुबग्युर्ने अनि ढोवा चिक्याङ मालुपा, ढोवा चिक्याङ मालुपा अनि देई सालाङ्गो परेसो भनेर। हो यसरी होइन, एउटा प्रत्येकको जोड्ने हो। अब जस्तै दोर्जे सेम्पाको जप गऱ्यो भने चाहिँ गेवा दि न्युर्दो दाक दोर्जे सेम्पा डुबग्युर्ने ढोवा चिक्याङ मालुपा देई सलाको वर्ष। अब दोर्जे सेम्पाको मन्त्र मात्रै जप्ने भयो तपाईँहरू फेरि अहिले दोर्जे सेम्पा जप्ने, माने पनि जप्ने, भजगुरु पनि जप्ने, सबै मिलाएर जप्ने भए एउटा एउटाको पछाडि मुवा गरिरहनु पर्दैन। अन्तिममा सबै जप सकेपछि अन्तिममा एकमुष्ट गर्ने हो क्या। अब प्रत्येकको पछाडि गर्दा पनि हुनु त हुन्छ, तर गरिरहनु पर्यो नि त प्रत्येकको पछाडि। अब जस्तै अब दोर्जे सेम्पाको भयो भने गेवा दि न्युर्दो दाक होइन, न्युर्दो दा अनि दोर्जे सेम्बा डुग्युर्ने ढोवा चिग्या मालिबा देई साला गोबरसु। जस्तै ओम माने पेमे हुँ चेनरेसिगको मन्त्र जप्यो भने चाहिँ फेरि गेवा दि न्युर्दो दा चेनरे सिगवाङ डुब्युर्ने ढोवा चिग्या मालिबा देई साला गोबरसु, हैन। फेरि वज्रगुरु गुरु रिम्पोछेको मन्त्र जप्यो भने फेरि गेवा दि न्युर्दो दा ओर्ग्यान लामा डुब्युर्ने ढोवा चिग्या मालिबा देई साला गोबरसु। अब डोल्माको जप्यो भने गेवा दि न्युर्दो दा फामा डोल्मा डुब्युर्ने ढोवा चिग्या मालिबा देई साला गोबरसु। यसरी मिल्छ कि यो एउटा एउटामा जोड्नलाई प्रत्येक मन्त्रको। अब सबैले समेटेर त्यो गर्ने भए चाहिँ फेरि यस्तो हुन्छ, मन्त्र सबै झरिसकेर एकैचोटिमा अनि गेवा दि न्युर्दो दा सेचे गेलवा डुब्युर्ने यस्तो पनि हुन्छ। तपाईँहरू नोट गर्ने है पछि यो हो यसरी। गेवा दि न्युर्दो दा सेचे गेलवा डुब्युर्ने ढोवा चिग्या मालिबा देई साला गोबरसु भनेको चाहिँ अब तपाईँहरू अब होइन, अब टाइम आफ्नो टाइम 1 घन्टा 2 घन्टा समय छ भने चाहिँ होइन वज्रगुरु पनि जप्यो, मानी पनि जप्यो, तर अगाडिको स्तुति चाहिँ पाठ गर्नुपर्छ है फेरि। मानी जप्दाखेरि होइन चेनरेसिगको 4 लाइनको स्तुति पाठ गर्ने। अब दोर्जे सेम्बाको मन्त्र जप्दाखेरि अगाडि अघि मैले व्याख्या गरेको मितोक दोर्जे थप्की मेमे सेरा बिन्नी गाउँ दुतोक थुजे जेटा नासु चिरियान दोर्जे सेम्बा चेला चाजुलो भन्ने त्यो पढेर अनि मन्त्र जप्ने एउटा प्रत्येक प्रत्येकको अनि वज्रगुरु अनि आयुको होइन, त्यसै गरेर अब ताराको अनि झम्पालाको अनि आमी देवाटी सबै जपिसकेर अनि मन्त्र सबै जपिसकेर अन्तिममा चाहिँ अनि एक मुष्ट मुवा गर्ने भए चाहिँ यो गर्दा हुन्छ है। गेवा दि न्युर्दो दा सेचे गेलवा डुब्युर्ने ढोवा चिग्या मालिबा देई सला गोबरसु। अनि गेवा मागेन डोडु कुलाङो भन्दा पनि हुन्छ, अनि सोनम दि भन्दा पनि हुन्छ, सबै मुवा नै हो।
हजुर, अब सिक्दै जाउँ, सिक्दै गरौँ न। अब यो थाहा नभएपछि फेरि हामी नजान्ने मान्छेले चाहिँ कस्तो होला भनेर सोध्ने, एकदम खुल्दुल लाग्ने के गुरुहरूलाई चाहिँ झर्को हुन्छ होला। धेरै माफ गर्नु होला है, धेरै सोध्यो कि मैले हजुर।
होइन, होइन, सोधेको त राम्रो हो, फेरि हिजो नै भनेको कुरा आज नै सोधेर त भएन नि, अलिकति मन दिमागमा पनि राख्नु पर्यो नि त।
गुरु, अनि यो ङोवाको छ नि, यो नेपालीमा व्याख्या पनि एकचोटि गरिदिनुहोस् न।
अब खोइ कहाँ गयो? यहाँ। अब यहाँ है, गेवा भनेको चाहिँ पुण्य हो, दि भनेको यो पुण्यले भन्ने कुरा हो क्या। दि भनेको यो पुण्य, गेवा भनेको पुण्य, दि भनेको यो पुण्यले भन्ने कुरा हो। मैले अब मन्त्र जप गरेको यो पुण्यले चाहिँ न्युर्दु भनेको छिट्टो, शीघ्र, दाग भनेको चाहिँ म, यो मन्त्र जप गरेको अथवा यो पुण्यले चाहिँ छिट्टै म भन्ने कुरा हो कि। न्युर्दु भनेको छिट्टै, दाग भनेको म। अनि सेचे ग्यालवा भनेको चाहिँ अब बुद्ध र बोधिसत्व भन्ने कुरा हो। यो सजिलोमा ग्यालवा भनेको बुद्ध हो, सेचे भनेको जिनपुत्रहरू, हैन। डुब्युर्ने उहाँहरूको भूमि, उहाँहरूको स्थान प्राप्त भएर उहाँहरूको चाहिँ म सिद्ध भएर भन्ने कुरा हो। साधना गरेर अनि बुद्ध बोधिसत्व हुन सकौँ भन्ने कुरा हो नि त। यो पुण्यले चाहिँ म चाहिँ यो पुण्यले चाहिँ छिट्टै म अनि बुद्ध बोधिसत्व प्राप्त गरेर भन्ने कुरा हो। यो चाहिँ सेचे भनेको बोधिसत्व हो, ग्यालवा भनेको बुद्ध, डुब्युर्ने भनेको सिद्ध भएर प्राप्त भएर चाहिँ अनि के गर्नु इच्छा छ त भन्दाखेरि के गरोस् भनेर प्रार्थना गरेको ढोवा चिक्याङ, ढोवा भनेको प्राणी, चिक्याङ भनेको एउटा पनि, मालिबा एउटा पनि, एउटा प्राणी पनि बाँकी नराखिकन यो भवसागरको दुःखमा, यो खोरवाको दुःखमा, यो छलोको दुःखमा चाहिँ एउटै प्राणी पनि बाँकी नराखिकन अनि देई साला गएको उहाँहरूको भूमिमा, उहाँहरूको भुवनमा चाहिँ मैले स्थापित गर्न सकौँ भन्ने कुराहरू छ सम्पूर्ण प्राणीहरू।
गुरु।
देई साला गएको भनेको त्यो देई भनेको उहाँको, साला भनेको भूमिमा, गएको भनेको चाहिँ स्थापित शोक गर्न सकौँ भन्ने कुरा है। हो, यस्तो ङोवाको अर्थ चाहिँ।
सोनाम दिदीको एक फेरो भनिदिनु न खेन्पोला।
सोनाम दिदी त अब तपाईँलाई थाहा होला नि, म त पहिला लेख्नु पऱ्यो नि त।
लासो।
सोनम भनेको चाहिँ पुण्य है, पुण्यलाई सोनम भन्छ है। सोनम दि भनेको यो पुण्यले। सोनम दि। यो पुण्यले। हि भनेको यो हो नि त, हि ले, यो पुण्यले, यो पुण्यले होइन। सोनम दि, सोनम भनेको पुण्य, दि भनेको यो, हि भनेको ले।
यो पुण्यले चाहिँ सोनाम दि अनि थाम्चे सिक्बा नि। थाम्चे सिक्बा भनेको के हो? बुद्धको क्षेत्र हो। बुद्धको अवस्थालाई के भन्छ? थाम्चे सिक्बा। सब थाम्चे भनेको सबै हो, सिक्बा भनेको देख्न सक्ने, सबै थाहा पाउन सक्ने ज्ञान चाहिँ के हो? बुद्धसँग छ नि त। हो, त्यही कारण सोनाम दि थाम्चे सिक्बा ङे भन्छ, कसैले ङी पनि भन्छ है। ङे भनेको प्राप्त गर्नु हो नि त। सोनाम दि थाम्चे सिक्बा ङे भने चाहिँ यो पुण्यले चाहिँ सोनाम दि अनि थोप्ना ङेबे।
बेलाको स्तुति गर्नुपर्ने।
थोप्ना, एकछिन एकछिन यहाँ।
सोनाम
थोप्ना ङेबे।
सिक्बा ङे थोप्ना।
थाम्चे सिक्बा ङे थोप्ना ङेबे ढानम फमजेसिन।
ङेबे थोप।
थोप्ना ङेबे ढानम फमजेसिन। अब के हुन्छ यो पुण्यले चाहिँ छिटै म बुद्धको स्थान प्राप्त गरेर बुद्धको ज्ञान ཐམས་ཅད་གཟིགས་པ भनेको चाहिँ सबै सर्वज्ञ भनेको चाहिँ सर्वज्ञान, बुद्धको जुन सर्वज्ञान छ नि, सबै देख्न सक्ने ज्ञान हो, त्यो चाहिँ ङे भनेको प्राप्त गरेर थोप्ना ङेबे डाना फम्जे। अब त्यो थोप्ना भनेको त्यो ज्ञान चाहिँ प्राप्त भएपछि के हुन्छ भन्दाखेरि ङेबे भनेको हामीलाई दुःख दिने, हामीलाई दुःख दिने अनि दुश्मनहरू, अनि के हो, दुश्मनहरूलाई चाहिँ हामीले हराउन सकेर भन्ने कुरा हो नि त। अब हामीले दुःख दिने दुश्मन चाहिँ के हो भन्दाखेरि हाम्रो मनको के हो, कर्म क्लेश, त्यसलाई चाहिँ ठा भनेको है। फेरि दुश्मन भन्दैमा बाहिरको अब आफूलाई मन नपराउनेहरू, आफूलाई दुःख दिनेहरू सबै नष्ट गर्ने भन्ने कुरा होइन यो, त्यो कुरा होइन। बुद्धको ज्ञान हामीमा प्राप्त भएपछि के हुन्छ अनि हाम्रो चित्तमा भएको मैलो छ नि जुन रिस, राग, ईर्ष्या, डाहा, घमण्ड हो, त्यो चाहिँ हाम्रो दुश्मन हो। त्यो चाहिँ के हो, हामीलाई हराउन सक्छ। अर्थात् हाम्रो दुश्मन के हो, चारवटा मारहरू हो। त्यो चारवटा मारहरूलाई फम भनेको हराउनु हो नि त। फम जेसिन हराएर भन्ने कुरा हो। त्यो बुद्धको ज्ञान चाहिँ हामीमा प्राप्त भएपछि थोप्ना भनेको, थोप भनेको पाउनु हो नि त। थोप्ना पाएपछि अनि के हुन्छ भने ङेपे भनेको हामीलाई चाहिँ दुःख दिने, ङे भनेको हामीले यातना दिनेलाई चाहिँ ङे भन्छ, ङेप्चु। ङेपे दुःख दिने अनि दुश्मनहरू अनि हराएर। के दुश्मन भन्दाखेरि अनि मेन हाम्रो मनको कर्म क्लेशहरू, मनको चाहिँ के आवरणहरू, मनको चाहिँ आत्मग्रहणहरू हुन्छ नि, म मेरो भन्ने होइन, पुद्गल आत्मग्रह र के हो ज्ञेय आत्मग्रहहरू अनि हराएर है, थोप्ना ङेपे डाना के का नाचे बालुङ ठुबायो भनेछ नि त। के भनेको जन्म, गा भनेको वृद्ध, ना भनेको मरण, छि ना भनेको अब रोग लाग्ने होइन, बिमारी, बिमार, छि भनेको चाहिँ मरण, केगा नाचे। अनि भालोङ भनेको चाहिँ समुद्रको छाल जस्तो हो नि त यिनीहरू होइन। केगा नाचे चाहिँ के हो, केगा नाचे भालोङ ठुबाई। हो, जन्म, वृद्ध, रोग, मरणको के हो, छालले अनि यातना दिइरहेको कुरा हो। केगा नाचे जन्म, के भनेको जन्म हो, गा भनेको वृद्ध हो, ना भनेको बिरामी हुनु हो, छि भनेको मरण, बालोङ भनेको चाहिँ अब समुद्रको छाल जस्तै यो चारवटा छालले चाहिँ प्राणीहरूलाई यातना दिइरहेको छ नि त। हो, यो जन्म, वृद्ध, रोग, मरण यो चारवटा छालले चाहिँ अनि प्राणीहरूलाई यातना दिइरहेकोहरूलाई चाहिँ अनि केगा नाचे बालोङ। अनि सिबे छोले, सिबे छो भन्ने के हो, भावसागर। सिबे छोले भावसागरबाट अनि ढोनम प्राणीहरू अनि उद्धार गर्न सकौँ भनेको छ नि ढोनम अनि ढोल भरिसो होइन, ढल भरिसो भनेको छ नि त। हो, यस्तो सोनम दिको अर्थ चाहिँ यो है। हेर्नु है, अब सोनम दि हुनु यो पुण्यले होइन, सोनम भनेको पुण्य हो, दि हुनु योले सर्वज्ञ ज्ञान प्राप्ति गरेर थोप्ना ङेबे डानम फाम्चेसिन। त्यो ज्ञान प्राप्ति गरेपछि के हो, हामीलाई दुश्मन दिने, हामीलाई यातना दिने हाम्रो मनको दुश्मन, मनमा भएको कर्मक्लेश आवरणहरू चाहिँ हराएर त्यो कर्मक्लेश आवरणबाट चाहिँ हामी विजय भएर अनि केका नाचे बालुङ ठुबाई जन्म, वृद्ध, रोग, मरणको छालले यातना दिइरहेको प्राणीहरूलाई चाहिँ के हो, सिबे छोले यो भावसागरबाट चाहिँ ती सम्पूर्ण प्राणीहरूलाई चाहिँ के हो, डल्बर स्यो, उद्धार गर्न सकौँ भनेर चाहिँ ङ्योवा गरेको है।
डोनम डोल्बराइस्यो।
सिबे छोले डोनम डल्बर स्यो भनेको।
सिबे छोले
गुरु।
ल, यति नै होला है। हजुर।
गुरु, मलाई एउटा के अरे उच्चारण नै आएन कि यो ङ्या गिगु ङि अनि यो म हजुरलाई बिचमा यो के मानेको मेन्टलको मलाई एउटा उसमा एकदम गाह्रो भयो कि मलाई 2-3 दिनदेखि नै तपाईँलाई सोध्नु मन थियो, हाम्रो क्लास ऊ पनि भयो, म तपाईँलाई अलिकति मात्रै सोध्छु कि यो ङ्या गिगु ङि भयो होइन, अनि यो सगप्तल्ला अनि स छ, यसलाई के भन्ने ङि? मैले चाहिँ अरूमा चाहिँ धावा भन्थ्यो ऊ भएको भएर वा भएर, यसमा चाहिँ स छ पछाडि ब छ अनि पछि यो ज्ञानपा दे पनि छ कि मलाई यो ङिमा उसमा मैले कण्ठ गर्नै सक्दै सकेन कि मलाई आउनै गाह्रो भयो कि यो उसको यो मेन्टलको हो कि
रि रब होइन, रि रब लिङ्सी होइन?
यो हजुर, रि रब लिङ्गी रिङ्गी अनि ङि अनि यो यसलाई के भनेर पढ्ने कि यो
निदे, निदे।
ए, लिङ्सी भन्ने हो गुरु?
हो, लिङ्सी।
मैले त्यो उसमा भनौँ न, उहाँ उसमा गुम्बामा सुन्दा कहिले के भन्ने, अनि मलाई त अनि के भन्ने, घरि ले यो स आयो भने मैले ले भन्ने उस्तो लागेको थियो तपाईँले, अनि मैले त्यहाँ भन्ने बेला मैले टिप्नै सकेन कि।
यहाँ हेर्नु न, निदे छ नि, दे, यो मोटो मोटो साको मुनि लगायो भने दा हुन्छ नि त।
हजुर, हजुर।
रि रब, रि रब लिङ्सी निदे।
अरू एकचोटि म्युटमा राख्नु न अरूलाई, मैले अब तपाईँको भन्दा मैले अरूलाई म्युटमा राखेर मलाई एकचोटि यो निङ्सी यसमा मलाई ऊ भयो कि यो मैले कण्ठ गर्नै छैन, यो मैले न अरूमा मैले गुम्बामा गर्ने बेला मैले टिप्नै छैन, के भन्ने भन्ने भयो। साथीहरू सोद्धाखेरि मलाई घरि यो ङिबे भनेर ऊ कि घरि घरि बे भन्ने भन्ने के के भन्ने मलाई अनि मलाई कन्फ्युज भएर अनि हजुरलाई सोधौँ भनेर मैले राखेँ कि यो।
निदे हो, निदे, निदे।
ङिबे ज्ञानबादे भनेर पढ्ने हो गुरु, कण्ठ गर्नै सकेन मैले ङिबे।
यहाँ कहाँ बा, कहाँ बा लेखेको छ ङिबे भन्नलाई? यहाँ दा छ नि, दा, साला त दा हो नि त यो। कहाँबाट
अनि मैले यो खोइ उनीहरूले उयो यतापट्टिको ब भयो भने ङिबे।
निदे, गेम्बा दि भनेछ नि त।
दे भन्ने हो,
न्या गिगु ङि, न्या गिगु ङि, सला दा दा, दा सा दे। निदे भयो नि त।
नि मैले अनि मैले पढेकै ठिकै छ, उहाँहरूले भनेको म त कन्फ्युज भएर यहाँ 2 दिन भइसक्यो यो कण्ठ गरेको, यहाँ मलाई यहाँ कन्फ्युज भएर मलाई चित्तै नबुझेर एकचोटि गुरुलाई नै राम्रोसँग सोध्नु पर्यो भनेर अनि उ गरेँ कि।
अनि कहाँबाट बा नै
दे नै भनेर पढ्ने हो नि गुरु, हामीले यो द भनेर पढेको अनि उनीहरूले धावा मलाई त वा चाहिन्छ भने पछाडि बलाई टिप्नुपर्छ भन्छ, म त के भन्ने भन्ने म त चुप लाएर बसेँ अनि निदे।
यो बालाई कसरी टिप्ने? यहाँ डट छ नि, यो डट छेक छ नि, छेक। यो डटले छुटाउने हो नि त, कहाँ बा टिप्ने त? यो बा त यो रगत गया त ग्याको चाहिँ ङोन्जुक हो नि त, ङोन्जुक। यो ङोन्जुकको आवाज साउन्ड नै आउँदैन। ङोन्जुक यो बा त पढ्नै पर्दैन, यो ङोन्जुक हो नि।
ए, ङिदे, ङिदे है, मलाई अब चाहिँ आयो। मैले अनि मैले पढ्ने बेलामा अरू बेलामा यो सगप्तला त हामीले द पढेर
हो, निदे हो, निदे, निदे गेम्बा दि भनेर पढ्नु न। ङोन्जुक अस्ति नै यत्रो ङोन्जुक सिक्यो त ङोन्जुकबाट थाहा हुन्छ कि यो बा त अगाडि साउन्ड नै आउँदैन नि, यो साइलेन्समा हो कि यो आवाज आउँदैन यसको, किन भन्दा यो बा ङोन्जुक हो, यहाँबाट मात्रै आउँछ, मिङ्सी हो नि त यो रगत गयो त क्या ज्ञानबा दि भनेर आउँछ नि त। रिरब लिङ्सी निदे ज्ञानबा दि भनेर पढ्नु पऱ्यो नि त।
धन्यवाद गुरु। ए, म्युटमा उ भइसकेको छ। निदे, धन्यवाद गुरु।
हुन्छ गुरु, हुन्छ।
हस्, हस्, हस्। ल, अब भोलि तपाईँहरू यो प्र्याक्टिस गर्नु है। म यो वज्रसत्वको लामो मन्त्रको व्याख्या पनि नेपालीबाट पढाइदिन्छु, त्यो भिडियो पनि हेर्नु, अनि तपाईँहरू वज्रसत्वको मन्त्र चाहिँ प्र्याक्टिस गरेर फरर पढ्न सक्ने बनाउनु पर्यो पर्सि।
हस्, हुन्छ गुरु, हुन्छ।
ल है, लासो, लासो।
थुजेछे।
लासो, लासो।
लासो। Good night.
लासो, लासो। Good night, good night.